हेलो, नमस्ते, गुड मर्निङ। अब आज यहाँ मैले मास र मुसुरको दाल भिजाएर राखेको छु। अब यसमा मैले अदुवा हालिदिन्छु थोरै, सँगसँगै लसुन। यो मास र मुसुरको दालमा चाहिँ अदुवा लसुनको कम्बिनेसन चाहिँ यस्तो मिठो हुन्छ कि। हालिदिने स्वाद अनुसारको नुन, बेसार, सँगसँगै घिउ अलिकति। अब यसलाई सिटी लगाइदिने। र यो चाहिँ आजको मेरो ब्रेकफास्ट, दुईटा पछाडिको ब्रेड अनि अन्डा। थोरै मसँग बक्चोई छ, बक्चोईलाई फ्राई गरिदिन्छु अलिकति लसुन हालेर। एकदम थोरै छ कि नफाल्नु। हालिदिन्छु बक्चोई थोरै नै। यसलाई चाहिँ 2 मिनट मात्रै भुट्ने, 2 मिनटपछि चाहिँ हाम्रो रेडी हुन्छ। तेल, दुईटा जति खुर्सानी, थोरै जिरा हालिदिने यसमा, हिङ, थोरै बेसार, यहाँबाट हालिदिने हामीले यहाँ पर्वल। आलु चाहिँ अहिले एकछिन हाल्छु, किनभने यो यहाँको आलु चाहिँ एकदम छिटो पाक्छ कि, हल्का यो आधा पाकेपछि हालिदिन्छु। ल हाम्रो पर्वल चाहिँ यतिको भयो है। अब चाहिँ हाल्छु म यसमा आलु। धेरै एकैछिन आलुलाई पनि परवलसँगै भुट्ने, बेला बेलामा चाहिँ चलाइरहनुपर्छ है, फेरि डढ्छ भनेर। हालिदिने यसमा बेसार, अनि स्वादअनुसारको नुन, त्यहाँबाट थोरै धनियाँ अनि खुर्सानी। अब चलाइदिने। अनि आज गोलभेडा र सिद्राको अचार बनाउँछु। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। इच्छा लाग्यो भने कमेन्ट पनि गर्नुहोला। ल यहाँ चाहिँ अब म गोलभेडा पोल्दैछु। सब भएको गोलभेडा चाहिँ त्यो निकालिदिनु। यो चाहिँ लोकल गोलभेडा है, धेरै गर्नु पर्दैन। यसको टाउको र पुच्छर चाहिँ हाल्दैन। टाउको सिद्रा खायो भने चाहिँ रुगा लाग्छ अरे, यो सिद्राले चाहिँ रुगा लाग्दैन अरे भनेर भन्थ्यो है, सुने है मैले पनि, हो होइन थाहा छैन। ल अब चाहिँ अचार बनाउन जाँदैछु म। यहाँ लिएँ मैले लसुन, सँगसँगै सानो टुक्रा अदुवा, बिग्रिया रहेछ। त्यहाँबाट लिएँ 4वटा जति खुर्सानी, धेरै पिरो पनि खानु सक्दैन, बच्चाहरूले खाँदैन कि, भाँचिदिने। अब एप्रोन लगाउँछु र गोलभेडाको छिटा आउँछ, हालिदिने यसमा स्वाद अनुसारको नुन, थोरै पानी, एकदमै थोरै, त्यहाँबाट पिसिदिने यसलाई। गोलभेडाको बोक्रा चाहिँ निकालिदिन्छु म। र यस्तै गरेर सबै पिस्ने। तेल।
के भएको जस्तो चिप्लो। गोलभेडा पनि पिसियो। मैले यहाँ यो सिद्रालाई पनि धोएर पुच्छर र टाउको फालेर ल्याइसकेको छु। यसलाई चाहिँ थिच्ने। टमेटो थिच्नै नपर्ने रहेछ। काँडाले पोप्यो। अब चाहिँ नि हातले यसरी छुटाइदिने यो सिद्रालाई। यति मिठो हुन्छ यो सिद्राको अचार, असारमा पाइन्छ, मिठो हुन्छ एकदमै। यो फुलबेडा कस्तो चिप्लो रहेछ है। ल, अचार पनि रेडी भयो हाम्रो सिद्राको अचार। अब यसरी मिसाइदिने। अब म तपाईँहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु सिद्राको अचार।
हाम्रो पर्वल तरकारी पनि पाक्यो।
यहाँ एउटा कराई बसालेँ, कराईमा मैले घिउ हालिदिएँ। घिउ तातिसकेपछि मैले हालिदिएँ जिरा होइन। जिरा फुरिसकेपछि त्यसमा हालिदिएँ मैले थोरै लसुन र प्याज, अनि हालेर त्यस पछाडि हिङ हालिदिएँ र दाल झानिदिएँ। नुन चाहिँ अलिकति पुगेको थिएन, मैले नुन थपिदिएँ र हाम्रो दाल रेडी भयो।
मैले चाहिँ करेलालाई आधी घन्टा जति नुन र बेसार दलेर राखेको थिएँ, त्यस पछाडि पखालेर निचारेको छु। अब चाहिँ फ्राई गरिदिने।
क्रिस्पी हुने गरेर फ्राई गर्नुपर्छ यो।
पानीमा चाहिँ मिठो हुन्छ।
दुवैतिरबाट क्रिस्पी र गोल्डन ब्राउन हुने गरेर मैले फ्राई गरेर निकालिदिएँ। अब चाहिँ यसमा हामी अर्को लट पनि हालिदिन्छु र अर्को लट पनि यस्तै गरेर फ्राई गर्छु। करेलामा के के हाल्ने म देखाउँछु तपाईँहरूलाई। मैले चाट मसला है, चम्चाले हाल्ने होइन, यसरी हातले हाल्ने, सँगसँगै खुर्सानी धुलो। यहाँबाट अब चाट मसलामा पनि नुन हुन्छ, त्यही भएर नुन चाहिँ अलिक कम हाल्नु होला, थोरै नुन अनि थोरै भुटेको जिरा। अब चलाइदिने, यसलाई मिसाइदिने सबैमा। यस्तो मिठो हुन्छ यो करेला, तपाईँहरू पनि बनाउनु खानु। मलाई चाहिँ मनपर्छ करेला एकदमै। 2 दिन त लगातार मैले करेलाको अचार खाएँ, ल, हाम्रो करेला रेडी भइसक्यो। अब यसमा खनाइदिन्छु म प्लेटिङ। चाहिँ आज शुक्रबार रहेछ, शनिबार भनेर बसिरहेको थिएँ म। हाम्रो करेला पनि रेडी भयो। लास्टमा माथिबाट यही मसला। Okay, done.
आजको मेरो सिम्पल खाना यहाँ मास र मुसुरको दाल खाना, करेला फ्राई, बक्चोई फ्राई, माछाको सिद्राको अचार, करेलाको अचार, पर्वल आलु, सँगसँगै हरियो खुर्सानी। कस्तो छ त मेरो खाना? हेल्दी एकदमै।
आजको हाम्रो यहाँ करेला, पर्वल आलु भुटेको, सिद्राको अचार, थोरै बक्चोई, त्यहाँबाट लसुन, प्याज, जिरा, हिङ झानेको दाल।
आजको मेरो सिम्पल खाना यहाँ मास र मुसुरको दाल खाना, करेला फ्राई, बक्चोई फ्राई, माछाको सिद्राको अचार, करेलाको अचार, पर्वल आलु, सँगसँगै हरियो खुर्सानी। कस्तो छ त मेरो खाना? हेल्दी एकदमै।